माटो खस्छ झन्।
जय माता दी।
उता घुम्तीतिर हान्नु न यार, घुम्तीतिर जुत्ता लिन पाइले।
जुत्ता लगाउन नजाऊ केटा, यहीँ बसेर हाना फोटो उता नगइदियो बे कराउँछन्। बनाइरहेको छु, आउन आन त।
टिकटकमा हाल्ने भए ड्रोन आयो, ड्रोन टिकटकमा चाहिँ।
चोकतिर केटा, चोकतिर चोकतिर।
चोकतिर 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 चोकतिर।
पक्षपति धर्मशाला।
गुफा कहाँ हो र?
यो देखाउनु, यो देखाउनु, यो देखाउनु, यो गुफा देखाउनु।
माथि हो, मिल्छ र? मिल्छ?
अबे माथि धेरै जानुपर्छ, छोडिदियो।
कहाँ हुन्छ हो र?
ऊ त्यही छ उतापट्टि, यो डाँडादेखि उता छ यो छ नि यहाँदेखि डाँडा त्यही।
गुफाभित्र जानु पाउँछ?
पाउँछ पाउनु त, छोडिदे यार।
जाने भने जाउँ न।
नजानु यार त्यो टाढा।
त्यो आगो
त्यस्तो खासै गुफा त्यत्रो छैन बे, अलिकति भित्र हो क्या बस।
खिचो खिचो पुरा खिच्यो।
खिचिरहेको छु भिडियो बे।
मेन त यही हो नि।
पाँच मण्डलको यही हो।
को
यो
एउटा फोटो हान्नु।
फोटो खिच्दै नि त अनि मेरो उता एउटा मन्दिरनिर गइजाओस्।
यो अगाडिबाट यसरी नै खिच्यो, राम्रो आउँछ यसरी नै। अँ
ल जा,
जाडो लागिरहेको छ यार।
ज्याकेट लगा न।
चिसो छ त।
झन् यति माथि पाहाडको टुप्पामा चिसो नहुँदा कुरै भएन नि।
जाम यार, अब घर जाने अनि कम छ यहाँबाट 7 घन्टा बाटो। त्यसै छान छात त्यसै भने खाने क्या अब
भिडियो बनायो नि यसरी राजाहरू यसरी हिँडिरहेको छ पछाडिबाट।
यहाँ पानी कहिले ताल्दैन।
पूजा गर्ने ठाउँ त हाल्दैन रहेछ।
यहाँ कति गहिरो छ?
खै त अब गयो थाहा नि त नि। स्वर्गद्वारी मन्दिर, स्वर्गद्वारी मन्दिर, हाम्रो टुर 5 बजेको टुर,
ए भगवान्, बोडीगार्ड
हाम्रो 5 बजेको टुर। टिकटक टिकटक, यो टिकटक टिकटक, फेरि टिकटक हो नि त छोड राजा।
डान्स।
मन्दिरमा भन्ने गीत भइदियो हुन्थ्यो। ल चोकतिर चोकतिर केटा हो, कता हो हामी? चोकतिर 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 चोकतिर,
अगाडि है पछाडि भयो।
अगाडि पछाडि सबबाट, पछाडिबाट यस्तै खिचिन्छ नि त फेरि। चोकतिर चोकतिर खिचिसकिन बेला अनुहार देखियो मेरो।
सुन्न गऱ्यो, सुन्न गऱ्यो नि यार।
आज कहाँ पाएँ दाँत टोपो चढाइदिनु यार।
चोकतिर चोकतिर मन्दिर यता पनि देखाउन,
चोकतिर चोकतिर चोकतिर
देखियो नि?
2000 खर्च गरे यही हो आज।
के भन्छ चोकतिर चोकतिर।
कम भयो मेहनत कम छ। आमा इन्टरनेट
ल ल समात टोपो लगाऊ है।
ओइ बाटो, यो बाटो सम्झ्यो भने त म त जानेन भन्ने लाग्छ आज।
चलो अब लागौँ होइन त। हामी हिँडिरहेका छौँ स्वर्गद्वारी मन्दिरैमा।
माता दी, रक्षा गर प्रभु, जय माता
राम्रोसँग जाउँ।
फुल नटिप, फुल नटिप, फुल नटिप, फुल नटिप के।
दी, रक्षा गर प्रभु, जय माता दी।
अबे कहाँ जुम गरेर नि फेरि।
सबै भनेको।
भाजीको साग खाने भए आउनुहोस्, भाजीको साग खाने भए आउनुहोस्। राकेशी डनलाई हेर्नुहोस्, खड्की डनलाई हेर्नुहोस्, हाम्रो कमल बुरु ल्याङ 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 हेर्नुहोस्। चलो चलो let's go guys. टक्लीराम अबे हिँड बेच, कति फोटो खिच्यो अबे। गयौँ भन्नु है, गयौँ भन्नु।
सर हामी लागेको है। तल गेटसम्मै बनाएर हिँड्यो क्या अब।
अब गेटसम्मै हो।
त्यहाँ चाउचाउ दियो त चाउचाउ।
चाउचाउ अब उतै गेटमा हुन्छ नि त, चोकतिर चोकतिर फेरि।
पानी बिहान तेरि यार चिया एक कप चिया खाइयो लम्बाइ।
अनि पैसा निकालेर खाना मर्ने, अनि बुढो अनि त्यो बस्नुहुन्छ। हामीहरू आउने बेलासम्म बसेर खान सकेको थिएन तिमीहरूले नास्ता, हो कि नै?
तपाईँले खानुभयो?
हामीले एउटा चाउचाउ खाऊँ, एक बोतल पानी, एउटा चाउचाउ, बस खाइएको बहुत।
ए यता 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 के खाइछ? बत्ती बल्ने होला।
बत्ती बल्ने ठाउँ जाने हो, जाने त पट्ट म कहाँदेखि आउने हो फेरि।
जाने
अब रेन्देऊ यार, जाम यार, अब छोडिदेऊ यार।
फोटो खिच्नु न।
यो धर्मशाला
धर्मशाला स्वर्गद्वारी
स्वर्गद्वारी हो, दारी हो र।
स्वर्गद्वारी
ब्रो हाम्रो फोटो कसरी खिच्ने त अनि त्यहाँ यार? हामी कसरी हामी के उता? चलो चलो केटा ओइ। अँ कुवा कुवा तार उता, त्यो स्विमिङ पुल, यो स्विमिङ पुल, अनि हाम्रो बाटो।
उता तालो
हिँड्दै हो हामी ल्याङ ल्याङ गर्दै बिहान हिँडेको मान्छे
जाने राति शमशेर त जङ्गलमा त डढो मान्छ, राति के लाने
गइहालिन्छ, गाडीहरू हिँडिरहेको हुन्छ नि त राजा यार।
जाने यार। हावा आउँछ त, हावा
हावा हावा आउन्न क्या, मनको डर गरेर हिँडेर हुन्छ।
किन आउँदैन?
कस्तो कुराहरू छन् यार।
निकुञ्जमा आउँदैन?
हँ कहीँ हान्न आयो भने फाँडी हानिदिउँला नि।
निकुञ्जमा
स्वर्गद्वारीको डाँडा काँडा घाम हेर्नुहोस्
राति 12-1 बजे कोही गाडी हिँड्छ भनेको पनि
कस्तो कुरा गर्छ, रातभरि गाडी हिँड्छन् बे,
कमल सर के साह्रो यार।
के साह्रो गाह्रो।
त्यसो भए बसको पछि पछि जाने
अँ त्यही त, एउटा बस भेटिने बित्तिकै ट्याक्क बसको पछि पछि लाग्ने हो फेरि, छोड्दैन छोड्ने के।
जाने नि यार, बस्ने हो लम्बाइतिर
लम्बाइ गइसकेपछि त्यहाँ उता जाने के छ र यार,
भालुबाङ बस्ने। चिन्जान गरेर आएनन् कोही, चिन्जान गरेर आएनन् उता
कहीँ बस्दैन। कोही छैन यतातिर आफ्नो।
नवलपरासी गइजाउँ बरु।
अँ आज तिमी उता भाग नवलपरासी उहाँ आज
कटारो
कटारा छ अरे।
पछाडितिर
अनि आज पछाडितिर नवलपरासी पुग्ने बेलासम्म हामी घर पुगेर सुतेर पनि खाइपिई गरेर सुताइ हुन्छ हाम्रो। भोक लागेर हैरान भइरहेको यहाँ।
किता टोपो लाउँछु यार म,
खड्गे सोल्टीलाई टोपो दिइदियो, टोपो
घाना बुटो चिसो गरायो।
एउटाले टोपो कचरा डिब्बामा फालिदियो मेरो, कहाँदेखि हुनु हो चिसाले।
गिफ्ट स्वर्गद्वारीलाई
अबे गिफ्ट त्यस्तै बे, चिसाले मार्छ बे।
सबै कुराको हुन्छ।
गिफ्ट हुनु हो र अनि पूजा गरे पो गिफ्ट हुनु हो त मन्दिरलाई। टोपो दिन आएन गिफ्ट हुन्छ बे। यो स्वर्गद्वारीको स्वास्थ्य चौकी
यो दाङपट्टिबाट बाटो ल्याउने को हो? म के भन्छु
कोही होला नि, एकदम खतरनाक नेता र इन्जिनियर मिलेर ल्यायो होला नि,
दाङपट्टिबाट ल्याउने बाटो हो, म यो भन्छु न। त्यो दाङकै मैले थाहा थियो, घोडै चढ्दाखेरि त्यहाँ मार्न बाटै मैले
कमल सर
यो बाटो त्यस्तो छैन, भालुबाङको बाटो।
त्यही भएर जाने हो क्या अब।
यो बाटो ठिक छ, ओह्रालो त नआउने कुरो भएन हो। पक्कीमा ओह्रालो भयो भने केही फरक परेन होइन,
अबे उकालो ओह्रालो भयो भने पिच बाटो भयो भने मजा आइन्छ क्या, हो कि नै?
केही फरक पर्दैन। गराबीमा गाह्रो हुन्छ यो तल
अब गराबिल पनि मस्त गराबिल भयो हुन्थेन, ढुङ्गा देख्दैनौ,
दुई बस्ता हान्नुपर्छ माथि।
बादमा देखाइ जाएको थियो कहाँ गरी फेरि।
समस्या भइजाको थियो न हमार, मार डरिन।
यो त उकालोमा चल्नै सक्दैन।
गाडी खुर्सानी लगाइ फेरि।
यो बाटो त खतरा।
ससुराल में देखे तो फिर हमारा लाल करी ना कल। हाँ?
यो बाटो त म मार्छ, म त जान सक्दिनँ।
कसले जाने हो त्यो बाटो? कस्तो कुरा गर्छ त्यो?
अहिले आएको बाटो के जानु जाने भयो क्या,
फ्याक, त्यो त मरिकै गइन्न, अब बरु यहीँ बसिन्छ गइन्न माको छन्
यताबाट जाने होइन।
म त सक्दै सक्दिनँ।
त्यो बाटो त मर्नु छ र बे।
अब एउटा लास्ट पोज हान्नु तल, त्यहाँ फेरि बाइक स्टार्ट गरेर पनि हिँडिन्छ होइन।
अँ अँ त्यसमै साङ्लो बरु।
तेल कहाँ हाल्ने यार, उता पेट्रोल पम्प होला है तल।
खै यार, मैले त्यति ध्यान दिइनँ पेट्रोल पम्पको यार।
तेल हाल्नुपर्छ यार, तिम्रो पुग्दैन यहाँबाट कति छ अझ केही नभए पनि
200 किलोमिटर ट्याक्कै 210।
200 किलोमिटरमा खान्छ यार तेल। खाने दिएन कि यो बाटोले खाइदियो यार।
तेल त मेरो पनि हाल्नुपर्छ कि, बहुत कम भइसक्यो।
तेल हालौँला यार पवन सयको, बरु 2-2 हजार उठाउने भयो। खाम्ला जति हुन्छ हुन्छ, दाल भात
दाल भात त खाने हो कि भोक लाग्छ कस्तो।
खाउँला, अलिकति ऊ खाउँला, कति हुन्छ हिसाब नभए तिरौँला,
नपुगेर तिरौँला, कोहीसँग भए घरतिरै मिलाउँला, हो कि नै?
त्यो टेन्सन भएन।
बाबा हुन्छ
एउटा त पार्नु भएन नि त, सबैलाई बराबर पार्नु है।
नै। अब पैसा यदि हामीहरूसँग अब कोहीसँग कम परिगयो भने चाहिँ घरतिर दिउँला त मिलाएर,
घरतिरै दिउँला, त्यो टेन्सन भएन। गाडीमा त तेल हाल्ने होइन, नत्र धोका खाइन्छ र।
तेल हालिहाल्ने हो। फेरि राति राति झ्याउ हुन्छ क्या, फेरि बन्द भइगयो भने त फेरि।
कहाँ जाने, कति माग्ने? एउटा गाडीमा तेल सक्यो भने एउटा गाडीमा तानेर हाल्न सक्यो नि।
अनि
मेरो गाडीमा तेल तपाईँ सक्यो होला, मेरोबाट तानेर आधा हालेर बाटोमा जान सक्यो नि।
ए चोकतिर चोकतिर हामी कहाँ हो? चोकतिर चोकतिर
चोकतिर चोकतिर
के चोकतिर हुन्थ्यो? खुट्टाका लाल भएका, हातुवाका लाल भएका, और पेटुवाका कुछ नहीं है, खाली एक बोतल पानी है बस।
म त एउटा ड्राइभर भइदियो।
कमल तलै जानेसम्म बनायो गेट, लास्ट गेट।
उहीँसम्म छ, चालु छ,
गेटसम्म छ भने अगाडि जानु न तपाईँ।
देखाइरहेको छु त बेला बेला, किन टेन्सन गरिरहेको
मेरो त यो खुट्टा चल्दै चल्दैन थियो।
अहिले त दाहिने पटक्कै चल्दैन यार, खुट्टै दबाई नि त होला, ब्रेक हान्छ गरे मलाई।
होइन? तिमीले बहुत ब्रेक हानेको थियो हान्न त,
मैले छुइरहेको थिएँ केशव दाइ झल्काइरहेको थिएँ पछाडि।
बहुत ब्रेक हानेको थाहा छ। केशव दाइ कायल भएर थियो, खड्की दाइलाई सम्झाउनु पर्ने छ, यसरी ब्रेक हान्छ या त्यो मान्छेले भनेर कायल भएर थियो। त्यहाँ बसेर हामी चिया खान लाग्थ्यौँ नि, हो त्यहाँनिर हो।
के हुन्थ्यो अरे हुन्थ्यो
ब्रेक हानेको गरेर चलाउँछ त्यो मान्छेले यार, यस्तो त गाडी गइहाल्छ त, अब इन्जिन गइहाल्छ भन्नु खोजेको के,
कहाँ त्यही त इन्जिन जान्छ नि त।
भार पर्छ नि त यार ब्रेक। अनि एक्सिलेटर बटरा बटरा गरेर उता ब्रेक दिँदिनँ झन् गर्ने
नै त्यो होइन, एक्सिडेन्ट दियो बेला होइन, त्यो गड्डा आयो बेला मात्र ब्रेक अगाडि पछाडि दिन्थेँ, त्यो अलि त छुइदिन्थेँ क्या, त्यो लाइट बल्छ कि नभन्नु, कता कता कच कच गरेर लाइट बल्थ्यो, त्यही भएर भन्थ्यो, यस्तै गरिदिन्थेँ। खुट्टा जार लाग्यो यस्तै यस्तै गराइदिन्थेँ, अनि त्यो ब्रेक लाग्दैन त्यस्तै, लाइट बाल्यो मात्र हो, ब्रेक त बद्गाउनुपर्छ।
भिडियो कस्तो मुख्य बनाएको माथि बनाउनु।
त्यही लाइट बल्यो होला।
देखिरहेको क्या सबै पुरै डाँडा काँडा सबै देखियो।
माथि चिसो रहेछ
माथि चिसो हुन्न त टुप्पामा
हिउँ भएन क्या हिउँ।
हिउँ देखिन्थ्यो कि अहिले अब बादल लाग्न लागिसक्यो, साँझ पनि पर्न लागिसक्यो नि, न त हिउँ देखिन्थ्यो टाट्टै भए।
अहिले हामी अझ लोमाइ जानुपर्थ्यो
बिहान छिटो हिँड्नेन, अनि फेरि केशव दालाई रोक्न लाग्यौँ हामीहरू, त्यही त हो नि पारा।
बिहान होइन, यो बाटो आइन सबभन्दा 3 बजीतिर आइजान्थ्यौँ हामी।
सबभन्दा यो बाटो आएर बिग्रियो झन्। 3 बजे पुगिजान्थ्यौँ होला तिमीहरू नहराएको भए। अनि लत्त पारेर उहाँ
कहाँ 3 बजी? यो बाटो कम फेरो छ आज, भन भन कता अझ उता भए
आज त्योदेखि उता तिमीहरू गएको के अरे यता गयौँ नि हामी, त्यो के अरे घोलारीबाट कि घोलारी केबाट त्यहाँबाट अगाडि गइयो। आज तिमीहरूलाई खोज्नै टाइम लाग्यो, पौने घन्टा, त्यहीँ 1 घन्टा
त्यो घोराइमा त गहुनाले तेल पनि सक्यो।
हो कि नै? 1 बजे 2 बजे यिनीहरूले
अनि कति छ खम्बा छ गरे खम्बाति गरे, खम्बा त दुनियाँभरिका छन्।
तिमीहरू त्यहीँतिर नै उता बित्ति
कोमल
त्यसले भनिरहेको थियो नि, त्यहाँ हामी बसेको पसलवालाले भनिरहेको थियो श्रीराम स्टोर भनेपछि जसले पनि भन्छ भाइ, अनि त्यही नाम दिनु भन्नु अनि आइहाल्छन् केटाहरू भनेर भनिरहेको थियो, हो किन भन्छ?
उता गइहाल्यो नि क्या।
चिन्दिनँ भन्थ्यो। अरे म त दाइ भर्खर झापाबाट आएको भन्थ्यो एउटाले त।
अब अरू एउटाले नसोधे अर्कोलाई भन्नु पऱ्यो त।
अरे मलाई थाहै छैन कता पर्छ भन्थ्यो एउटाले। प्युठान जाने बाटो कता भने खै यताबाट जान्छ नि, भालुबागमा त जान्छ भन्थ्यो। भालुबागमा त मलाई पनि थाहा छ यार जान्छ। अनि एउटा केटीको भेटी डम्बर गाउँ भन्ने है, पेट्रोल पम्पमा भेटी गफसफ ठोकी, कहाँदेखि आउनुभयो भन्थ्यो। नेपालगञ्जदेखि नै। किन यता हराउनु भयो? साथीहरू थियो
नेपालगञ्जबाट आइआउँ हामी, के आत्ने कता हराइ खालिएको अलि हुन्छ नि
आएको भने आया भने आएको भने हो क्या, केटीहरूलाई त मिलाइहाल्यो नि त।
नै।
भन्ने हामीले त्यस्तै कुरा गर्ने भने के
आया हुन त सिद्धो भने पहाडको रहेछ।
आया हूँ क्या गर्ने, कता हरायो क्या
त्यहाँ त बाबा उता कता गयो बाबा त्यो थाहा पाइहाल्छ फेरि त्यसले कहाँ केटाहरू हुने क्या।
थाहा भइहाल्छ नि मान्छेहरू।
अनि हामीहरूको मसैलाई थाहा पाएको छैन सल्यान गयो भनेर। यो बाटो कता जान्छ त्यो उताको
खै त अब चोकतिर जान्छ होला।
त्यो जाने होइन, त्यो त भयो यही जाने पिच बाटो।
सर्लक्कै घुम्ने हो तल ठाठारै आनन्दै।
ओह्रालो पनि बसेकै छ कि यार ठाडो
ओह्रालो ओह्रालो छ, कहीँ छैन कहीँ छ, तर यो सिधा उहीँ बजार निस्किन्छ ट्याक्कै।
खै घुमाउटमा त गएको हुन्छ त्यो
खासै घुमाउरो छैन होला, त्यस्तो छैन।
गइ थाहा होला। बाटो त अप्ठ्यारो, हामी आएको बाटो अप्ठ्यारो।
रुन्छ तिमीहरू हुप्लेस हुन्छ भन्थ्यो कसैले भइगयो।
को बाटो?
त्यो अहिले आयो बाटो,
यताको उताको?
अहिले आयो बाटो बे हामीहरू।
अँ हो, आएको रहेछ त्यो बाटो होइन, आएको रहेछ कि चेत्याउ रहेछ त्यो।
चेत्या रहेछ।
त भनौँ न आज हिलो ठासिएर आएको रे। कसम भोक लाग्यो, म त तल गएन, भात नदमकाउनु त जाने आएर छ त। भात र एक एक गोटा बियर
भात त खाने हो सबले।
भात त खानु पऱ्यो यार।
भात त खाने हो, एक प्लेट धस्काउने, एक थाल भात। यस्तो हुनुपर्ने के,
एक थाल भात, एक मासु खाने हो, एक एक घाट
सुन न, यस्तो हुनुपर्ने के, 100 रुपियाँ थाली जति खाए पनि
त्यो हुन्छ।
हो कि त। मासु सासु आफूले खाने किनेर छुट्टै, तर भात र दाल 100 रुपियाँ थाली के।
मासु पनि 50 रुपियाँ प्लेट के मासु। त्यो त पसलै नगरे
त्यो त अब हतै भइगयो, तर 100 रुपियाँ थाली भात खाना हुनुपर्ने, मजा आउँथ्यो। दाल भात मात्रै, दाल भात यति चटनी।
यो कताबाट जाने त्यो बाबा? यो त धेरै यार माथि गएर रहेछ भने त।
700 मिटर माथि भयो भने त नि
भनेपछि भालुगञ्ज जानलाई, लम्बाइ जानलाई हामीलाई 9-10 बज्छ,
जति बज्छ घर पुग्ने हो डाइरेक्ट।
2-3 बजे पुग्छौँ हामी घर।
त्यो हिँड्नु त यस्तो खुट्टा।
नाइटमा हिँड्न हिँड्नु जानु, गाडीमा तेल चाहिँ हाल्नुपर्छ।
जाऊँ तलतिर होला, नभए अलि अगाडितिर छन् कि पेट्रोल पम्प, भेटिहाल्छन्।
जाऊँ 12 बजीको भने नजाउँला, लमाइतिर बसिहालौँ ल। लमाइसँग त गइहाल्छ, टेन्सन हुन्न। गाडी चाहिँ अब अगाडि पछाडि हुनुपर्छ, जति तेल हाल्ने हालौँ न, त्यस्तरी पत्ताउने होइन अगाडि।
हल्का स्पिड त जानै पर्छ राजा,
स्पिड गयो भने अनि हामी छोडेर गइजानु त्यो के हो राति 70-80 नहान्यो भने तपाईँको ठाउँ हेरेर हान्ने नै 30-40 नै 70-75 70-75 60-62 हान्यो भने बहुत भयो।
70-80 त हान्नु पऱ्यो त यार, ठाउँ हेरेर, ठाउँ हेरेर त हान्नु। अनि त्यो 30-40 हान्न लाग्यौँ भने त भोलि पुगिन्छ बे। त्यही त, 70 75 80 85सम्म पुग्ने क्या।
60 ल्यायो भने बहुत खान्छ 1 किलोमिटर।
60ले कति खाने, एक घन्टामा 60 किलोमिटर हिँड्ने त हो नि, अरू के? सबै ठाउँमा हिँड्ने जस्तो बाटो पनि कहाँ छ र?
1 घन्टामा 60 खान्छ भनेपछि हामी त्यहाँबाट कति चाहियो? 70ले 70 भनेपछि 80ले 80 मिटर।
आँखा हेर्दै हिँड्दै गएर फेरि खस्ला फेरि गोर्लुङ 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 तल।
100को स्पिड हान्ने 3 घन्टा लाग्यो, त्यस्तो भएको छैन।
100को स्पिड हान्यो 2 घन्टा,
2 घन्टा
100 स्पिड हान्ने बाटै छैन, टु लाइन बाटो चाहियो त्यसको लागि, एकदम पिच बिन्दास वान टेस्ट बाइक हुनु पऱ्यो।
गाडी राम्रो वान टेस्ट
सबले हेलमेट ल्याएर आएछन् माथि, हामीले ल्याएन, कसैले गायब गराइदियो भने देजा हेलमेट हो।
छ त त्यहाँ हेर्छु भन्थ्यो त एउटा बन्डल मगाएर जाने दिन्छु।
कसले पैसा माग्ने हो बुढोले, वर्षा
माग्ने मलाई पैसा देउला भनेर सुन्नु थियो।
देउला भन्थ्यो, कति दिने हो, 50 भन्ने हो भने त सकियो
अनि 50 फालिदिने भएस्।
सामूहिकमा होइन,
कति 10 रुपियाँ दिए फालिदियो भएस्।
20 25 50 दिइदिनुपर्छ बे। बाइक जस्तो चिज हो, हेरिदिइराख बुढोले भनेपछि यार के हो त बे, 50 दिँदैन।
तपाईँले पछाडि हेलमेट लगाइकन आयो त बर्बाद भयो, चिसो तातो हुन्छ भनेर
अनि 50 दिने भए देऊ, नत्र म गाडी लगिदिन्न भन्न सकेन फेरि।
मगाएर झनै दिन
19 मिनट भयो यहाँसम्म।
ओह्रालोमा
अलि अगाडिबाटै गरिरहेको थिएँ नि त मैले भिडियो।
चाउचाउ खान्छ, चाउचाउ खाऊँ जङ्गल
जाम्बे तलै खाम्ला, त्यो चाउचाउ राखौँ बरु, पछि बाटोमा खाम्ला हेर, गएर गएर भात दाल खाम हेर।
भात भन्ने केमा भेटिन्छ
किन भेटिन्न यार, होटलमा त पाइहालिन्छ नि। जाने हो चट्ट बस्ने एकछिन, आधा घन्टा जति खानासाना खाने, चट्ट एकछिन रेस्ट गरेर 5-10 मिनट, त्यसपछि
पहाडमा झन् गाडी नि पुरानो गाडी नचला।
त्यही पनि आयो भन न, हाम्रा त आइयो भन न अझै।
मेरो गाडी चढ्दैन भनेर डर लागेको थियो गाडी।
ल फाइनल स्वर्गद्वारीको गेटसम्म हामी झुल्केर आइयो, दर्शन भयो। ल।